हेलो फ्रेन्ड्स, त आजको यो भिडियोमा हामी क्लास 10 सी म्याथको मोडल क्वेसन सेट 5 लाई सल्भ गर्नेछौँ, ठिक छ। त क्वेसन नम्बर यहाँ 1 मा के भनेको छ कि एक सर्वेक्षणमा ज्याकेट र कोट लगाउन मन पराउनेको अनुपात 4:5 रहेछ। 30 जनाले ज्याकेट मात्र लगाउन मन पराउँछन् अनि 10 जनाले दुवै लगाउन मन पराउँछन् र 20 जनाले दुवै लगाउन मन पराउँदैनन्, ठिक छ। यो क्वेसनमा सोधेको छ अनि तल यहाँ केही केही प्रश्नहरू सोधेको छ, ठिक छ। के छ एमा कि माथिको सन्दर्भमा जे र सीले क्रमशः ज्याकेट र कोट लगाउन मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने number of J only J र number of J intersection C बीचको सम्बन्ध लेख्नुहोस्। बीमा के छ कि माथिको जानकारीलाई भेन चित्रमा के गर्नु छ, हेराउनु छ हामीहरूलाई, ठिक छ। सीमा सर्वेक्षणमा भाग लिने व्यक्तिहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अब यो सर्वेक्षणमा कतिजना भाग लिएको छ त्यो हामीहरूलाई निकाल्नु छ। डीमा के भनेको छ, यिनीहरूमध्ये बढीमा एउटा मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई नोट गर्दै जानुहोला। ए नम्बरको एन्सरमा यो लेख्नु, ठिक छ। बी नम्बरको एन्सरमा के के दिएको छ त्यो सबै लेख्नु अनि त्यसपछि सल्भ गर्ने, ठिक छ। अनि लास्टमा गएर यहाँ के भेन चित्रमा हेराइदिनु यो तरिकाबाट, ठिक छ। त्यस्तै यहाँ सी नम्बरमा के छ कि भेन चित्रबाट सल्भ गर्ने, हैन। अनि भेन चित्रबाट यो फर्मुला अप्लाई गरेर सल्भ गर्दाखेरि त्यहाँबाट के एक्सको मान मात्र आउँछ। तर यहाँ सीमा के भनेको छ, त्यो सर्वेक्षणमा कतिजना मानिस सहभागी भएको थियो त्यो निकाल्नु छ। त्यसको लागि के गर्नुपर्छ हामीहरूलाई कि नम्बर अफ you निकाल्नुपर्छ। अनि यो कतिजना हुन्छ कि 100 जना भन्नुको त्यो सर्वेक्षणमा जम्मा 100 जना मानिस भाग लिएका थिए, ठिक छ। त्यस्तै डीमा के भनेको छ कि यिनीहरूमध्ये बढीमा एउटा मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त्यसको लागि यो फर्मुला अप्लाई गर्ने, हैन, मान पुट गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर आउँछ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सेकेन्डमा, यसमा के भनेको छ, सम्पन्नले एउटा वाणिज्य ब्याङ्कबाट, हैन, वार्षिक चक्रीय ब्याज दरमा रु 4 लाख ऋण लिएछन्, ठिक छ। 2 वर्षको अन्तरालमा उक्त रकमको ब्याज यति हुन्छ, ठिक छ। त क्वेसन नम्बर एमा यहाँ के सोधेको छ कि यदि R1, R2 र R3 ले कुनै साबा P का लागि पहिलो वर्ष, दोस्रो वर्ष र हैन र तेस्रो वर्षको वार्षिक ब्याज दर जनाउँछ भने 3 वर्षको लागि चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्, ठिक छ। अनि त्यसपछि बीमा यहाँ के भनेको छ, चक्रीय ब्याज दर कति हुन्छ पत्ता लगाउनुहोस्। सीमा यदि उक्त ऋणको पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षको ब्याज दर क्रमशः 5%, 8% र 6% हुने गरी लिने हो भने 3 वर्षको चक्रीय ब्याज कति हुन्छ, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई के राम्रोसित नोट गर्दै जानु, ठिक छ। ए नम्बरमा यो लेखिदिनु, त्यसको फर्मुला भइहाल्छ, ठिक छ नि। बीमा के लेख्ने, साबा लेख्ने, समय लेख्ने, ब्याज दर के छ त्यो लेख्ने, अनि त्यसको फर्मुला अप्लाई गर्ने अनि यहाँबाट सल्भ गर्ने, ठिक छ। त्यसपछि सल्भ गर्दाखेरि के आउँछ कि R equal to 7.5 answer भइहाल्छ त्यसको, ठिक छ नि। सीमा के छ कि पहिलो वर्षको ब्याज दर यति छ, दोस्रो वर्षको यति अनि तेस्रो वर्षको यति दिएको छ, अनि साबा पनि दिएको छ, समय पनि छ र हामीहरूलाई वार्षिक चक्रीय ब्याज निकाल्नु छ। त त्यसको लागि यो फर्मुला अप्लाई गर्ने, सल्भ गर्ने, तपाईँहरूको एन्सर यति आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 3 मा यहाँ के सोधेको छ कि उशान्तले रु 20 लाखको कार र 30 लाखको जग्गा किनिरहेछन्। 2 वर्षसम्म कारको मूल्य निश्चित प्रतिशतले चक्रीय ह्रास हुँदै गएछ भने जग्गाको मूल्य वार्षिक 10% चक्रीय वृद्धि हुँदै गएको छ, ठिक छ। त क्वेसन नम्बर यहाँ एमा के सोधेको छ कि चक्रीय वृद्धि पश्चातको मूल्य निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। सेकेन्डमा के छ कि बीमा कि 2 वर्ष पछिको जग्गाको मूल्य निकाल्नुहोस्। सीमा यदि 2 वर्ष पछिको कारको मूल्य र जग्गाको मूल्यको फरक यति भए कारको मूल्य भएको ह्रास दर निकाल्नुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल दिएको छ, तपाईँ राम्रोसित सबैलाई नोट गर्दै जानुहोला, ठिक छ नि। ए नम्बरमा यति लेख्नुपर्छ, ठिक छ नि। यो सबै फर्मुला लेखिदिने। बी नम्बरको लागि जग्गाको सुरु मूल्य यति छ, 30 लाख, समय 2 वर्ष, वृद्धि दर 10% दिएको छ। 2 वर्षपछिको जग्गाको मूल्य PT is equal to what सूत्र प्रयोग गर्ने, सल्भ गर्ने, त्यहाँबाट तपाईँहरूको एन्सर यति आउँछ, 36,30,000 आउँछ, ठिक छ नि। त्यस्तै सी को लागि अब हामी सल्भ गर्नेछौँ। के छ कि 2 वर्षपछि जग्गाको मूल्य यति छ, 2 वर्षपछि कारको मूल्य के हुन्छ त्यो थाहा छैन, हैन। तर यहाँ दिएको जग्गाको मूल्य र कारको मूल्यमा भएको फरक यति छ।
त यो जग्गाको मूल्य कति दिएछ, यो यहाँ लेख्ने कारको मूल्य निकाल्नुपर्छ। त योबाट यसलाई के गर्नु तपाईहरु योबाट सब्ट्र्याक्ट गरिदिनु, जति आउँछ त्यो कारको मूल्य भइहाल्छ, ठिक छ। त कारको 2 वर्षपछिको मूल्य यति छ हैन, कारको सुरुको मूल्य यति भयो। अनि त्यसपछि सल्भ गर्ने, त्यहाँबाट सल्भ गर्दाखेरि तपाईहरुको के कि आरको मान आइहाल्छ, कति आउँछ कि 3% त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के सोधेको छ, स्नातक तह अध्ययनरत विद्यार्थी आकृतिले अस्ट्रेलिया डलर 1 बराबर नेपाली रुपियाँ 90 का दरले केही नेपाली रुपियाँको अस्ट्रेलियन डलर खरिद गर्छिन्। 10 दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुद्रा 10% अधिमूल्यन भएछ र उनले उक्त डलरलाई फेरि नेपाली मुद्रामा साट्छन्, उनलाई रु यति नोक्सान भएछ भने ए नम्बरमा के सोधेको छ, नयाँ विनिमय दर कति हुन्छ। बीमा आकृतिले सुरुमा कति नेपाली मुद्राको अस्ट्रेलियन डलर साटेकी रहेछिन् पत्ता लगाउनुहोस्। अनि सीमा के भनेको छ, नेपाली मुद्रा 10% अधिमूल्यन हुनुको सट्टा 10% अवमूल्यन भएको भए आकृतिलाई कति नाफा वा नोक्सान हुने थियो हिसाब गरी देखाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ राम्रोसित त्यो सबैलाई नोट गर्दै जानु होला, ठिक छ नि। ए नम्बरको एन्सर यति भइहाल्छ। बी नम्बरको एन्सर आउँछ सल्भ गर्दाखेरि, ठिक छ नि, यति आउँछ बी नम्बरको एन्सर, ठिक छ। सी नम्बरलाई सल्भ गर्छु नि त सी नम्बरको एन्सर यति, त्यसलाई के नाफा हुन्छ, ठिक छ। तपाईँहरू यसलाई के राम्रोसित यो सबैलाई नोट गर्दै जानु, ठिक छ नि सबैलाई। त्यस्तै अब हामी क्वेसन नम्बर 5 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ, वर्गाकार आधार भएको पिरामिडको आधारको लम्बाइ र छड्के उचाइको अनुपात यति छ, यसको पुरा सतहको क्षेत्रफल यति वर्ग सेन्टिमिटर छ, ठिक छ नि। यसमा के छ, छड्के उचाइ, ठाडो उचाइ, आधारको भुजाको लम्बाइ ए र बीचको सम्बन्ध लेख्नुहोस्। बीमा उक्त पिरामिडको ठाडो उचाइ पत्ता लगाउनुहोस् अनि सीमा उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्, ठिक छ। एमा जे सोधेको छ त्यसको एन्सर यति भइहाल्छ। बी को लागि सल्भ गर्ने एक्सको मान के 2 आउँछ अनि त्यहाँबाट के निकाल्नुपर्छ हामीहरूलाई एचको मान निकाल्ने 8 आयो, ठिक छ। त्यस्तै के छ कि पिरामिडको ठाडो उचाइ 8 सेन्टिमिटर त भयो। सीमा के छ कि पिरामिडको आयतन निकाल्नु छ, त्यसको फर्मुला यो हुन्छ, मान पुट गर्ने सल्भ गर्ने यति त्यसको आयतन भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी 6 मा आयो। यसमा के भनेको छ कि चित्र नम्बर 1 मा हैन सुजाताद्वारा बनाएकी बराबर आधार भएको बेलना र सोली देखाएको छ र चित्र नम्बर 2 मा सोही नापका, सरी सोली मैले भनिदिएँ, सोही नापका बेलना र सोली जोडेर एउटा संयुक्त ठोस वस्तु श्रेयाद्वारा बनाएको छ, ठिक छ नि। यो फिगर 1 फिगर 2 दिएको छ यसमा, ठिक छ। त क्वेसन नम्बर एमा यहाँ के सोधेको छ कि श्रेयाले बनाएको संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। बीमा चित्र 1 मा देखाएको दुवै ठोस वस्तुको छुट्टा छुट्टै पुरा सतहको क्षेत्रफल पत्ता लगाई तिनीहरूको क्षेत्रफलको योगफल कति हुन्छ पत्ता लगाउनुहोस्, ठिक छ। सीमा के छ, चित्र नम्बर 1 मा देखाएका ठोस वस्तुको पुरा सतहको क्षेत्रफलको योगफल र चित्र नम्बर 2 को संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल बराबर हुन्छ हुँदैन भने कतिले फरक हुन्छ पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल दिएको छ, तपाईँ यसलाई राम्रोसित नोट गर्दै जानुहोला, ठिक छ। श्रेयाले बनाएको संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल यति भइहाल्छ, ठिक छ। बेलनाको लागि निकाल्ने, त्यसपछि सोलीको लागि निकाल्ने, त बेलनाको भइहाल्छ यति, सोलीको भइहाल्छ, ठिक छ नि। सोलीको आउँछ, सोलीको पुरा सतहको क्षेत्रफल सल्भ गर्दाखेरि यति आउँछ, ठिक छ। अब यो दुवैलाई एड गर्ने, जम्मा क्षेत्रफल यति आइहाल्छ, ठिक छ। त्यस्तै सीमा के छ, चित्र नम्बर एमा देखाएका वस्तुहरूको पुरा सतहको क्षेत्रफल यति छ चित्र नम्बर ए को हैन। अब चित्र नम्बर 2 को लागि सल्भ गर्ने, त चित्र नम्बर 2 को लागि सल्भ गर्छौँ नि त्यसको टोटल सर्फेस एरिया निकाल्छौँ त यति आउँछ, ठिक छ नि। यो नलेख्ने, यो काटेको छ, ठिक छ नि। त यति आउँछ। अब के गर्ने कि यतिबाट यतिलाई सब्ट्र्याक्ट गरिदिने, त्यहाँ सब्ट्र्याक्ट गर्ने तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा, यसमा के सोधेको छ कि भित्री व्यास 3 फिट तथा उचाइ 1 फुट भएका सिमेन्टबाट बनेको 40 वटा रिङहरू प्रयोग गरी आयुषले आफ्नो घरमा एउटा इनार बनाउन लगाएछन्। उक्त इनार बनाउन प्रति रिङको मूल्य रु यति परेछ र दुईजना कामदारले प्रतिदिन रु 2000 का दरले सो इनार 5 दिनमा तयार गरेछन्, ठिक छ। क्वेसन नम्बर एमा कि उक्त इनार बनाउन लागेको जम्मा खर्च गणना गर्नुहोस्। बीमा उक्त इनारका 33 वटा रिङसम्म पानी भरिएको छ भने सो इनार भर्न कति लिटर पानी थप्नु पर्छ, ठिक छ। त्यो सबैको एन्सर तल छ, ठिक छ। ए नम्बरमा के लेख्ने, रिङको सङ्ख्या यति छ, रिङ एउटा रिङको मूल्य यति दिएको छ हैन, कामदारको जना 2 जना छ, काम गरेको समय 5 दिन छ हैन, ज्याला कति छ हैन, ज्याला छ रु 2000 प्रति कामदार प्रति दिन छ हैन, रिङको कुल लागत यति भइहाल्छ अनि कामदारको कुल यति भइहाल्छ, यो दुवैलाई एड गर्ने यति त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै बीको लागि भित्री व्यास यति फिट अनि अर्धव्यास निकाल्ने यति आयो, एउटा रिङको उचाइ यति छ, कुल रिङ कतिवटा छ 40वटा छ, ठिक छ। पानी भरिएको रिङ 33वटा रिङसम्म पानी भरिएको छ र थप पानी भर्नुपर्ने उचाइ यतिबाट यति घटाउने 7 फिट आयो। अब त्यसको के निकालिदिनु, आयतन निकालिदिनु, एन्सर आउँछ तपाईँहरूको कति यति, त्यो के आउँछ आयतन आउँछ। अब के लेख्ने कि 1 घन फिट बराबर यति लिटर पानी हुन्छ, यतिमा यतिले मल्टिप्लाई गर्ने तपाईँहरूको एन्सर आइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर यहाँ 8 मा के सोधेको छ कि एउटा गुणोत्तर श्रेणीको तेस्रो पद 27 र छैठौँ पद 729 छ, गुणोत्तर श्रेणीको साधारण पदको सूत्र लेख्नुहोस्। एमा सोधेको छ। बीमा उक्त श्रेणीको समान अनुपात पत्ता लगाउनुहोस् अनि सीमा के सङ्ख्या यति माथिको अनुपातमा पर्छ, यदि पर्छ भने यो कतियो पद हो हिसाब गरी देखाउनुहोस्, ठिक छ। यहाँ के लेख्ने समाधान अनि यहाँ तेस्रो पद दिएछ अनि छैटौँ पद यति छ, ठिक छ। ए नम्बरको एन्सर यति भइहाल्छ। बी नम्बरको सल्भ गर्ने, त्यहाँबाट आरको मान आउँछ 3, ठिक छ नि। अनि यो आरको मान लिएर यो समीकरणमा पुट गर्छु नि त ए को मान पनि कति आउँछ 3 नै आउँछ, ठिक छ। त्यसपछि सी को लागि के गर्ने कि हो यति माथिको अनुक्रममा पर्छ यो लेख्ने सी नम्बरमा, ठिक छ नि। तब के निकाले टिएन को फर्मुला युज गर्ने, सल्भ गर्ने, त्यहाँबाट एन को मान कति आउँछ कि 10, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 9 मा यहाँ के सोधेको छ कि केही बच्चाहरूलाई रु यति बराबर बाँडिएको छ, 4 जना बढी बच्चा भएको भए प्रत्येकले 5 कम पाउँथे हैन। एमा के छ, मानौ बच्चाहरूको सङ्ख्या एक्स र प्रत्येकले रु वाई पाउँछ भने पहिलो शर्त जनाउने समीकरण लेख्नुहोस्। बीमा सुरुमा कतिजना बच्चाहरू थिए, सीमा 5 जना कम बच्चा भएको भए प्रत्येकले कति रुपियाँ बढी पाउँथे, ठिक छ। त्यो सबैको एन्सर छ, तपाईँहरू यो सबैलाई राम्रोसित नोट गर्दै जानुहोला, ठिक छ। ए नम्बरमा के लेख्ने, यदि बच्चाहरूको सङ्ख्या एक्स र प्रत्येकले पाउने रकम वाई हो भने त्यसको समीकरण यति बन्छ, ठिक छ। बीमा दिएको अनुसार अब यसलाई सल्भ गर्ने समीकरण बनेको छ त्यसलाई, अनि त्यहाँबाट एक्सको मान निकाल्ने, नेगेटिभ नलिने पोजिटिभ लिने, त एक्सको मान कति आयो 20, त के लेख्ने अत सुरुमा बच्चाको सङ्ख्या 20 रहेको छ, ठिक छ। सीको लागि के गर्ने सल्भ गर्ने, 5 जना कम बच्चा भएको भए बच्चाको सङ्ख्या सल्भ गर्ने अनि तपाईँहरूको एन्सर यति आउँछ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 10 को एमा यहाँ के सोधेको छ कि यदि x square minus 2 is equal टुमा 2 to the power 2 by 3 plus 2 to the power minus 2 by 3 भए प्रमाणित गर्नुहोस्, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त के लिने, यो लिने, अब यसलाई सल्भ गर्ने त्यहाँबाट, ठिक छ नि। सल्भ गरेर एक्सको मान निकाल्ने यति आएको छ, ठिक छ। अब यो एक्सको मान लिएर यो समीकरणमा पुट गर्ने, सल्भ गर्दाखेरि तपाईँहरूको यहाँ 5 छ नि ल्याउनको लागि, त्यति यहाँ 5 प्रुफ भइहाल्छ नि। यसलाई तपाईँहरू राम्रोसित नोट गरिलिनु, ठिक छ। बीमा के छ 10 को सरल गर्नुहोस्। अब यो एउटा के दिएको छ अल्जेब्रा हैन, अनि यसलाई सल्भ गरेर हामीहरूलाई मान निकाल्नु छ, त त्यसको एन्सर यति भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। यसमा के छ कि दिएको चित्रमा आयत PQR र समानान्तर चतुर्भुज QRTU एउटै आधार QR र उही समानान्तर रेखाहरू PT र QR को बीचमा बनेका छन्। एमा के छ, आयत र समानान्तर चतुर्भुज दुवैमा मिल्ने कुनै एउटा गुण लेख्नुहोस्। बीमा आयत र PQR र समानान्तर चतुर्भुज QRTU को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। अब यसलाई सल्भ गर्ने तपाईँहरू एमा जे भनेको छ त्यसको एन्सर यहाँ छ, ठिक छ नि। बीको लागि के गर्ने, थाहा दिएको लेख्ने हैन, के प्रमाणित गर्नु छ त्यो पनि लेख्ने हैन, प्रमाण तथ्यहरू कारणहरू लेख्ने अनि सल्भ गर्ने तपाईँहरूको जति यहाँ भनेको छ नि त्यति यहाँ प्रुफ भइहाल्छ, ठिक छ। त्यस्तै सीमा यहाँ के छ, यहाँ सी होला, मैले 12 लेखिदिएछु, सी छ। चित्रमा WXYZ एउटा समानान्तर चतुर्भुज हो, विकर्ण WY लाई लम्ब्याएर ओसम्म पुर्याएको छ, प्रमाणित गर्नुपर्ने छ यति हैन, त्यसको लागि समाधान अनि यहाँ थाहा दिएको, त्यसपछि प्रमाणित गर्नुपर्ने, त्यसपछि के लेख्नुपर्छ प्रमाण, त्यसपछि तथ्यहरू कारणहरू लेख्ने अनि त्यसपछि सल्भ गर्ने, ठिक छ। त्यहाँ मैले लेखेको छु प्रमाणित गर्नुपर्ने यति प्रमाण तथ्यहरू कारणहरू सल्भ गरेर त्यहाँ हामी यति प्रमाणित गरिदिएछौँ। जति यहाँ भनेको छ नि प्रमाणित गर्नको लागि त्यति यहाँ प्रमाणित भइसकेको छ। त्यहाँ लास्टमा के लेखिदिनु, प्रमाणित भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 12 मा यहाँ के सोधेको छ, केन्द्रबिन्दु ओ भएको वृत्तमा PQ व्यास हो र यति एउटा परिधि कोण हो, ठिक छ। एमा के छ कि एङ्गल PRQ को नाप कति होला, PRQ को नाप त्यो कति हुन्छ, 90 डिग्री हुन्छ। चित्रमा RPQ बराबर यति छ र अनि RQP यति भए x को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यसलाई, यसलाई अनि यसलाई एड गर्ने अनि is equal टुमा 180 गर्ने, सल्भ गर्ने, x को मान आइहाल्छ। सीमा के भनेको छ कि कुनै अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भने प्रयोगद्वारा देखाउनुहोस् र अर्धव्यास 3 सेन्टिमिटरभन्दा बढी भएका फरक फरक नापका दुईवटा वृत्तहरू आवश्यक छन्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई नोट गर्दै जानुहोला। ए नम्बरको एन्सर यति छ, बी नम्बरमा सल्भ गर्ने एक्सको मान 18 आउँछ हैन। अनि सी नम्बरको लागि यसरी बनाउनु पर्छ प्रयोग विधिबाट, ठिक छ नि। यसरी बनाउने भइहाल्छ, ठिक छ। 13 मा के भनेको छ, रचना गर्नको लागि के छ कि एउटा त्रिभुज PQR को रचना गर्नुहोस् जसमा PQ बराबर यति सेन्टिमिटर, QR बराबर यति सेन्टिमिटर र PR बराबर यति सेन्टिमिटर छ भने ट्रायङ्गल PQR को क्षेत्रफलसँग बराबर हुने गरी ट्रायङ्गल SQR को रचना गर्नुहोस् जसको एउटा भुजाको नाप यति हुनुपर्छ 8 सेन्टिमिटर, ठिक छ। त्यसलाई तपाईहरु यो तरिकाबाट रचना गर्नु, ठिक छ नि। अनि बीमा के भनेको छ कि चित्रमा AD parallel BC छ हैन, ट्रायङ्गल AMB र ट्रायङ्गल DEMC क्षेत्रफल बीचको सम्बन्ध पत्ता लगाउनुहोस्। त के हुन्छ कि दुवै बराबर हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 14 मा यहाँ के दिएको छ कि चित्रमा कुनै एउटा घमाइलो दिनमा 20 मिटर अग्लो रुख र यति मिटर उचाइ भएको स्तम्भ एउटा सतहमा अवस्थित छ। उक्त रुखको छायाको लम्बाइ यति मिटर रहेछ भने एमा के भनेको छ, उक्त रुखको उचाइ छायाको लम्बाइको अनुपातलाई जनाउने त्रिकोणमितीय अनुपात लेख्नुहोस्। बीमा सूर्यको उचाइ थीटा पत्ता लगाउनुहोस्। सीमा सोही समयमा 25 √3 मिटर अग्लो स्तम्भको छायाको लम्बाइ कति हुन्छ अनि डीमा उक्त रुख र स्तम्भ बीचको दूरी कति होला पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई के राम्रोसित नोट गर्दै जानुहोला, ठिक छ। ए नम्बरको लागि यति लेख्नुपर्छ टाइन थिटा, बी नम्बरमा सल्भ गर्ने एङ्गल आउँछ 30 डिग्री, सी नम्बरको लागि सल्भ गर्ने हैन यति आउँछ नि। त्यसपछि के भन्छ स्तम्भको छायाको लम्बाइ, ठिक छ नि, त्यो दुवैलाई एड गर्ने यति त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै के गर्ने कि डी नम्बरमा के भनेको छ, स्तम्भ र रुख र स्तम्भ बीचको दूरी is equal to यति त्यसको एन्सर भइहाल्छ। 15 नम्बरको क्वेसनमा यहाँ के भनेको छ, तल दिएको तथ्याङ्कको मध्यक 28 छ र वर्गान्तर 30-40 पर्ने उमेरका मानिसहरूको सङ्ख्या थाहा दिएको छैन, ठिक छ। यहाँ यो पी मानेको छ, ठिक छ नि। अब यसलाई के सल्भ गर्ने, एमा के भनेको छ, निरन्तर श्रेणीमा मध्यक पत्ता लगाउने सूत्र यतिमा एमले के जनाउँछ, बीमा दिएको तथ्याङ्कबाट पीको मान कति हुन्छ पत्ता लगाउनुहोस्, अनि सीमा दिएको तथ्याङ्कको मध्यिका गणना गर्नुहोस्, डीमा यदि दिएको तथ्याङ्कबाट 20 भन्दा कम र 40 वा सोभन्दा बढी उमेर समूहका मानिसहरूको सङ्ख्या गणना नलिने हो भने औसत उमेर कति हुन्छ, एउटा मात्र हुन्छ, औसत उमेर कति हुन्छ, ठिक छ। त्यो सबैको एन्सर तल छ, तपाईँ सबैलाई राम्रोसित के नोट गर्दै जानुहोला, ठिक छ नि। ए नम्बरमा यति लेखिदिनु के जनाउँछ, मध्यमान जनाउँछ, ठिक छ नि। बी नम्बरको लागि के निकाल्नुपर्छ हामीहरूलाई कि यो पीको मान निकाल्नुपर्छ, त यो तरिका यसमा युज नगर्ने, ठिक छ नि। यो तरिकाबाट यसलाई सल्भ गर्ने। त पीको मान कति आउँछ सल्भ गर्दाखेरि यहाँ पीको मान आयो यसमा कि 20, त्यसको एन्सर भयो, ठिक छ। डीको लागि फेरि सल्भ गर्ने, त डीको लागि सल्भ गर्दाखेरि यहाँ कति आउँछ कि त्यसको मध्यक यति भइहाल्छ, ठिक छ, मध्यिका यति भइहाल्छ, ठिक छ। त्यस्तै डीको लागि फेरि सल्भ गर्ने, डीको लागि सल्भ गर्छु नि त त्यसको एन्सर यति भइहाल्छ, ठिक छ। अब हामी क्वेसन नम्बर 16 मा आयो। यसमा के भनेको छ, राम र सीता पति पत्नी हुन्, उनीहरूले 4 वर्षको अन्तरालमा 2 सन्तान जन्माउने योजना बनाएका छन्, हैन। यदि PS intersection D बराबर PS into PD हुँदा एस र डी कस्ता घटनाहरू हुन्, एमा सोधेको छ। बीमा दुवै सन्तान छोरी जन्मिने सम्भाव्यता पत्ता लगाउनुहोस्। सीमा छोरा र छोरी जन्मिने सबै सम्भावनालाई एउटा वृक्ष चित्रमा देखाउनुहोस्। डीमा बढीमा एउटा छोरी हुने सम्भाव्यता पत्ता लगाउनुहोस्, ठिक छ। समाधान लेख्ने, यहाँ जे सोधेको छ नि ए नम्बरको त्यसको एन्सर यति लेखिँदैन, इन्डिपेन्डेन्स इभेन्ट, ठिक छ।
बी नम्बरको लागि सल्भ गर्ने, त्यसको एन्सर यति भइहाल्छ, ठिक छ। सी नम्बरको वृत्तचित्र बनाउने, यो त्यसको वृत्तचित्र बन्छ। अनि डी नम्बरको लागि के भनेछ, बढीमा एउटा छोरी हुने परिमाण यति भयो, त यो भयो के 3 जना, अनि आउँछ 3 जना, अनि यसमा 4ले डिभाइड गरिदिने, एन्सर भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को सेटमा, तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला।